त्यो पनि स्टेप कुन चाहिँ स्टेप?
स्टेप त मलाई यादै भएन, जस्तो डान्स चाहिँ राम्रो गर्ने।
त्यो मेरो यस्तो यस्तो घाँटी गरेको होला कि कुन?
क्लब जानु भएर त्यसरी इम्प्रेस पार्नको लागि कसैले त्यस्तो डान्स गराएको छ कि छैन?
कसैले आँटै हुँदैन मलाई के गर्ने। म एकदम स्ट्रिक्ट छु यस्तो कुरामा।
तपाईँ डन हो
दुवैजना यस्तो कुरामा चाहिँ अलिक स्ट्रिक्ट नै हुनुपर्छ। अब कोही मान्छेको चाहिँ बानी नै त्यस्तै खत्तम नै हुन्छ होइन, उनीहरूलाई अब ठिक पार्नुपर्छ।
पुष्पलजी?
उसको पनि आँटै छैन।
आँट छैन रे।
मेरो आर्ट देखिसकेको छौ?
मलाई हेर्नु पनि छैन, उसको आँट पनि छैन।
नमस्ते, इन्टरटेन नेपाल अनि मजाको टिभी हेरिरहनु भएको छ। म हुँ प्रभात र आज हामी मारुनीको यो प्रेस मिटमा छौँ र भर्खरै जाम न माया जाम गीत रिलिज भएको छ। Welcome गरौँ दुवैजनालाई। रेबिका हुनुहुन्छ अनि त्यसपछि पुष्पल हुनुहुन्छ। पुष्पलजी, के छ हालखबर?
Thank you so much. अनि हालखबर एकदम ठिक छ। आज चलचित्र मारुनीको गीत रिलिज भएको छ, दर्शकहरूमा गएको छ। हेरौँ हाम्रो डान्स र हाम्रो केमिस्ट्री र हाम्रो चलचित्रलाई कतिको माया गर्नुहुन्छ।
सिनेमाको नाम चाहिँ मारुनी, अलिकति क्लासिक जस्तो देखिन्छ, गाना चाहिँ त्यो क्लबको छ। यो के हो खास कुरो? जनता जान्न चाहन्छ आजको दिनमा।
यस्तो हुन्छ जिन्दगीमा एउटा चिजहरूमा मात्र एउटै वेमा आउँदाखेरि मोनोटोनस हुन्छ केही पनि चिज। हामी हाँसिराख्दाखेरि चाहिँ हामीलाई त्यो हाँसो पनि घृणा लाग्छ नि त। हामी कहिलेकाहीँ रुन थाल्यो भने त्यो हाँसो पनि प्यारो लाग्छ, किनभने अप्स एन्ड डाउन्स दुइटै चाहिन्छ। यो मारुनीको जर्नीको एउटा सिचुएसन हो डान्स, जुन चाहिँ यो गीत छ नि, त्यो भएको कारणले चाहिँ दर्शकहरूलाई चाहिँ मोनोटोनस हुँदैन पछि चलचित्र हेर्दाखेरि राम्रो छ।
यसमा चाहिँ सँगसँगै पुष्पलजीसँग चाहिँ हाम्रो साम्राज्ञी हुनुहुन्छ होइन, तर अहिले चाहिँ यहाँ इन्टरभ्यूमा चाहिँ हाम्रो चाहिँ नि रेबिकाजी हुनुहुन्छ। रेबिकाजी, तपाईँलाई कस्तो लाग्यो गीत चाहिँ?
Thank you so much. गीत एकदमै राम्रो छ अनि रमाइलो लाग्यो त्यही।
तपाईँलाई बेस्ट पार्ट चाहिँ कुन लाग्यो यो गीतको? बेस्ट पार्ट चाहिँ कुन लाग्यो?
उसको डान्स
त्यो पनि स्टेप कुन चाहिँ स्टेप?
स्टेप त मलाई यादै भएन, जस्तो डान्स चाहिँ राम्रो गर्ने।
त्यो मेरो यस्तो यस्तो घाँटी गरेको होला कि कुन?
खै जे सबैमा राम्रो गरिरहेको थिएँ है, नयाँ नयाँ लाइक नयाँ नयाँ स्टेपै गरिरहेको थिएँ, राम्रो गरिरहेको थियो, त्यो मन पऱ्यो
तपाईँलाई डान्समा चाहिँ कतिको रुचि?
एकदम।
एकदम धेरै छ। तपाईँलाई बेस्ट लागेको डान्सको त्यो स्टेप चाहिँ याद गर्नुभयो भने त्यसो।
अह, त्यो त म याद गर्दिनँ।
उसले आफ्नो गीतको डान्सको स्टेप याद छ होला, अब हाम्रो गीतको डान्सको स्टेप उसलाई याद छैन, किनभने ऊ सुटिङमा पनि थिएन।
यस,
एकैचोटि उसले देखेको, एकैचोटि अँ भन्ने भयो होला उसको, उसले पनि गरेको छ।
आज
ओके, यो जस्तै कि क्लब डान्स अब अलिकति हेर्दाखेरि पनि एक्स्ट्रा पनि देखिन्छ होइन, जुन चाहिँ अलिकति बलिउडमा धेरै छ तर नेपाली सिनेमामा त्यस्तो तरिकाले त्यो डान्स देखाएको हुँदैन। कतिको गाह्रो भयो त्यो स्टेपहरू गर्नलाई?
त्यही सोचेर नै म पहिलेदेखि एक त डान्समा एकदम मन पर्थ्यो मलाई, त्यसमा पनि नेपाली फिल्म इन्डस्ट्रीमा पनि खालि हामी कल्चरल नेपाली डान्स मात्रै गरिरहेका हुन्छौँ नि। अब नेपाली डान्स भन्न साथ सिम्पल त्यो नेपाली घुमेको, हात फैलाएको होइन, बसेको उठेको त्यस्तोहरू मात्रै थियो। अनि किनभने अहिलेको जेनेरेसनमा अलिकता त्यो क्लब टाइपको जुन चाहिँ युनिक बनोस् होइन, हाम्रो फेरि धेरै मोडर्नाइज भनेर बाहिरको पनि घुसाएको छैन, हामीले लोक फ्युजनलाई पनि लिएका छौँ। हाम्रो दीपक बज्राचार्य दाईले चाहिँ त्यो जाम न माया जाम, अनि उहाँको त्यो लिरिक्स छ नि सुटुक्कै लाने हो नमानी हुन्न नि भन्दा, त्यो चाहिँ एकदम प्योर त्यो फ्युजन जुन चाहिँ बाहिरको र यहाँको लोकालिटीको फ्युजन छ, त्यो हिसाबले चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ कि भनेर चाहिँ हामीले होप गरेका छौँ। र डान्स स्किल पनि केही देखाउन सकिन्छ कि नेपाली फिल्महरू नेपाली गीतहरूमा पनि हामी गर्न सक्छौँ भनेर सानो प्रयास चाहिँ गरेका छौँ। हेरौँ।
जस्तै यो गीतमा फ्लर्ट गरेको पनि देखाएको छ अलिकति, त्यो क्लबमा गएर केटीलाई इम्प्रेस पार्ने काम गरिरहेको छैन। रेबिका, तपाईँलाई त्यस्तो गरेर क्लब जानु भएर त्यसरी इम्प्रेस पार्नको लागि कसैले त्यस्तो डान्स गराएको छ कि छैन?
कसैले आँटै हुँदैन मलाई के गर्ने। म एकदम स्ट्रिक्ट छु यस्तो कुरामा।
तपाईँ डन हो?
डन होइन, त्यस केटी मान्छे इभन केटी न केटा होइन, दुवै कुरा दुवैजना यस्तो कुरामा चाहिँ अलिक स्ट्रिक्ट नै हुनुपर्छ। अब कोही मान्छेको चाहिँ बानी नै त्यस्तै खत्तम नै हुन्छ होइन, उनीहरूलाई अब ठिक पार्नुपर्छ। त्यस्तो न त हतपत कसले पनि आँट गर्दैन।
यदि पुष्पलजीले त्यो गर्नुभएको भए के हुन्थ्यो? पुष्पलजी
उसको पनि आँटै छैन।
आँट छैन रे।
मेरो आर्ट देखिसकेको छौ?
मलाई हेर्नु पनि छैन, उसको आँट पनि छैन। अहिले गफ हान्न मात्रै हो त्यो क्यामेरा भएर।
ओके, भनेपछि तपाईँ क्लब कतिको जानुहुन्छ?
म त्यस्तो जान्दिनँ, मलाई क्लबिङ त्यस्तो मन पर्दैन। अब कहिलेकाहीँ बर्थडे केही इभेन्टहरू भयो भने अनि इभेन्ट पछि ल जाउँ न त भन्दाखेरि जाउँ न, त्यो नि म धेरै बस्दिनँ।
फर्स्ट एक्सपिरियन्स के छ क्लबको पहिलो?
म मम्मी ड्याडीसँग गएको क्लब फर्स्ट एक्सपिरियन्स चाहिँ त्यही हो, मम्मी ड्याडी भाइ। केही एक्सपिरियन्स चाहिँ गर्न पाएन।
यो त अलिकति रमाइलो गरेर साथीहरूसँग जानु भएको छैन त्यसो भए।
गएको छु मैले मेरो गर्लफ्रेन्ड्सहरूसँग, मेरो केटी साथीहरूसँग, मेरो केटा साथीहरूसँग गएको छु जान त।
पुष्पलजी, तपाईँको चाहिँ के छ पहिलो क्लबको अनुभव? जस्तै कि त्यो डान्समा त देखिहाल्नु भयो होइन, अनि रमाइलो गर्ने एकदमै हुन्छ नि, केटीहरूसँग फ्लर्ट गर्ने, जीवनको पहिलो क्लब कहाँ जानुभएको थियो?
क्लब भन्दाखेरि त्यो फ्लर्ट मात्रै हुन्छ,
होइन, त्यो चाहिँ मजा रमाइलो गर्नको लागि, जस्तै यो गीतमा सिनेमामा देखाएर
त्यही भने
देखिरहेको छु तपाईँको फ्लर्ट। अनि त्यस्तो होइन, कहिलेकाहीँ सिङ्गल एकजना दुईजना जाँदाखेरि त्यति रमाइलो हुँदैन। क्लबमा जाँदाखेरि चाहिँ अब सबै चिज बिर्सेर एकछिन झुमौँ नाचौँ भनेर नै जाने हो सबै मान्छेहरू। त्यसो ग्रुपमा जाँदाखेरि राम्रो हुन्छ। ग्रुपमा गएको अनुभव छ मलाई, तर म त्यस्तो धेरै चाहिँ जाँदिनँ। कहिलेकाहीँ पार्टीहरूमा स्पेसल सेलिब्रेसन भयो भने त्यो चिजमा चाहिँ मैले इन्जोय चाहिँ गर्छु।
पहिलोपटक जाँदाखेरि कस्तो रह्यो? हेर्दाखेरि बाहिरबाट बाउन्सर पनि टक्क उभिएर हुन्छ नि,
त्यो चिजहरू क्लबिङ चाहिँ एउटा राम्रो पनि हो, कसैको एउटा बानी पनि हुँदो रहेछ एकदम गइराख्ने पनि। त्यो पनि साथीहरू छ, मेरो साथीहरू फ्राइडे भयो कि क्लब जाने, फ्राइडे भयो कि क्लब जाने। अनि त्यो चिजको एउटा माहौल, एउटा बिन्दास लाइफ हो त्यो पनि। किनभने अहिलेको टाइममा मान्छेहरू काममा एकदम व्यस्त छन्, कामको व्यस्तता बावजुद कहिलेकाहीँ चिल पनि हुनुपर्छ भन्ने खालको मेन्टालिटी हुन्छ नि जुन, त्यो मान्छेहरूको लागि चाहिँ एकदम राम्रो छ।
यो मुकामुकी हुने पनि काम पनि हुन्छ नि, मुकामुकी हुने अनुभव गर्नुभएको छैन
त्यो चाहिँ छैन। अनि यसलाई त्यो ड्रङ्क भएर अनि त्यो आउट अफ कन्ट्रोल भएपछि भन्नु खोज्नु भएको त्यो सुनिन्छ, तर हाम्रो चाहिँ भएको छैन अहिलेसम्म।
क्लबमा? रेबिकाजी, तपाईँले देख्नु भएको छैन क्लबमा त्यो मुकामुकी परेको?
छैन त, बाउन्सरहरू हुन्छ।
ओके, भनेपछि अब क्लबमा फाइटिङ गरेको अहिलेसम्म देख्नु भएको छैन तपाईँले? छैन है। अब जस्तो कि पुष्पलजी, तपाईँको जस्तो कि नवल दाईसँगको सेकेन्ड काम हो है, त्यसमा मङ्गलम, यसमा मारुनी, म के कोइन्सिडेन्ट हो कि अथवा के हो यो खासमा कुरो?
कोइन्सिडेन्ट भन्दा पनि एउटा ऊ पनि हुनसक्छ। नवल दाईसँग पनि मेरो सेकेन्ड टाइम हो, अनि पुनम दिदीसँग पनि मेरो सेकेन्ड टाइम हो, किनभने उहाँसँग पनि एउटा अझै पनि चलचित्र गरेको छु। ममा सायद नवल दाईको पनि होइन, म भनेर चाहिँ होइन, धेरै अप्सनहरू आएको थियो नाम चाहिँ कुन राख्ने भनेर, त्यसमा चाहिँ कोइन्सिडेन्टली चाहिँ म नै पऱ्यो मारुनी।
अब रेबिका मारुनी भनेपछि तपाईँले के बुझ्नु भएको छ?
दुईटा नारीको कथा, त्यही हो।
मारुनीको खासमा शाब्दिक अर्थ चाहिँ के हो? तपाईँले त्यसको मिनिङ बुझ्नु भएको छैन?
एउटा दुईटा नारीको डिस्क्रिप्सन हो होइन यो मुभी भनेको चाहिँ। अनि म अहिले चाहिँ त्यति नै भन्न चाहन्छु।
तपाईँलाई अलिकति सन्चो छैन हो?
हो, कस्तो थाहा पाउनु भयो? एकदम लो देखिरहेको छु।
अलिकति इनर्जी स्टामिना कम भएको कि जस्तो लागिरहेको छ,
हो, मलाई ज्वरो आइरहेछ।
भोकले पनि होला,
भोकले पनि हुनसक्छ।
भोक त मलाई चाहिँ लाग्दै लाग्दैन भने।
लाग्दैन? ए मलाई लागेको छ उसले सपोर्ट गर्छ भनेको त।
किन कुरा छोट्याउनको लागि अनुरोध गरिरहनु भएको छ होइन? यो तपाईँको फर्स्ट मुभी है, कस्तो रह्यो एक्सपिरियन्स? अलिकति अल ओभर छोटोमा बुझाइदिनु।
एक्सपिरियन्स रमाइलो लाग्यो। एन्ड अफकोर्स कस्तो हुँदो रहेछ भने अब एकैछिनमा हाँस्नुपर्ने, फेरि एकैछिनमा रुनुपर्ने, लुगा फेरा फेरै गर्नुपर्ने, अनि त्यस्तो गर्मी ठाउँ थियो। अनि मलाई त केही पनि थाहा थिएन नि त अब क्यामेरासँग कसरी खेल्नुपर्छ भनेर। सो सबैजनाले एकदमै हेल्प गरिदिनु भएको छ, हाम्रो सञ्जय सरले, अनि त्यसपछि हाम्रो नवल सरले, हाम्रो एडीहरू सबै इन्टायर टिमले मलाई एकदमै हेल्प गर्नुभएको छ। अनि धेरै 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 रमाइलो पनि भयो, धेरै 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 एकदमै म लाइक नर्भस पनि एकदमै धेरै भएको थिएँ।
जस्तै कि आजभन्दा 2 वर्ष अगाडि होला सायद लिलीबिलीमा तपाईँको ग्रान्ड अनाउन्समेन्ट हुँदाखेरि तपाईँको त्यो ढ्यान्टाड्याङ तरिकाले इन्ट्री भएको थियो, तर दुर्भाग्य त्यो भएन है। त्यसलाई कसरी लिनुभएको छ तपाईँले?
म दुर्भाग्यको रूपमा लिँदिनँ त्यसलाई। त्यो नभएको भए म अहिले यहाँ हुँदिनँ थिएँ, अनि त्यही भएर म यो मुभी इन्डस्ट्रीमा नै हुँदिनँ थिएँ। मलाई कसरी यो मुभी इन्डस्ट्रीमा आउनुपर्छ भनेर पनि मलाई थाहा थिएन। सो त्यसले त मलाई एउटा पाइला बनाइदिएको, स्टेप बनाइदिएको। त्यही भएर त्यो कुराले चाहिँ म दुर्भाग्यको रूपमा लिँदिनँ। त्यहाँ माथि मिलन दासँग भेट्न पाएँ मैले, सो त्यही हो। अनि मिलन दासँग भेट्न पाएँ झन्, अनि दुर्भाग्य त हुँदै नै हुँदैन, कहीँबाट पनि दुर्भाग्य होइन।
जस्तै तपाईँ सँगसँगै आउनुभएको, जस्तै कि अनाउन्समेन्टमा भएको, जस्तै कि लिलीबिलीबाट हाम्रो होइन जसिताजी अहिले एक किसिमको स्टारडम बनाइसक्नु भएको छ, उहाँलाई देखेर कस्तो लाग्छ तपाईँलाई?
जसिता खुसी लाग्छ। अब हामी त सँगै हुन्थ्यो जति बेला पनि, अनि धेरै खुसी लाग्छ एउटा केटी मान्छेले यति धेरै ऊ के भन्छ स्टारडम पाएको, प्रोग्रेस गरेको, धेरै नै धेरै नै खुसी लाग्छ।
प्रोग्रेस गरेको
त्यो समयमा एउटा कुरा के पनि थियो भने जसिता गुरुङको बहिनी हो भनेर पनि भनिरहेको थियो तपाईँलाई। जेबिका जे जे पनि अल्फाबेट पनि मिल्यो होइन, गुरुङ गुरुङ पनि मिल्नु भयो।
जेबिका होइन, रेबिका हो।
ए सरी रेबिका, सरी म चाहिँ जेबिका भइरहेको छु होइन।
रेबिका
त्यो मतलब गुरुङ गुरुङ भएको हिसाबले पनि एउटा मुभीमा इन्ट्री भएको कारण पनि अलिकति दिदी बहिनी हो भन्ने कुरा पनि आएको थियो, खास के हो?
दिदी बहिनी होइन, साथी मात्रै हो।
पुष्पलजी, यो मुभीमा अब तपाईँले नवल दाईको अगाडि मङ्गलममा त तपाईँले ब्लास्टै काम देखाउनु भएको छ होइन, यसमा पनि केही देखाउने मौका पाउनु भएको छ छैन
योभन्दा अगाडि जति पनि चलचित्र गरेँ त्यो चलचित्रमा नदेखेको चिज चाहिँ मेरो यहाँ देख्नुहुन्छ।
भनेको सिक्स एफहरू देखिन्छ क्या,
नवल दाई क्रिएसन, त्यो पनि छ,
अलिकति एङ्ग्री।
फिजिक्स पनि छ, फाइट पनि छ, डान्स देखिहाल्नु भयो। यतिको डान्स मैले अहिलेसम्म कुनै पनि चलचित्रमा गरेको छैन। अनि सिनहरू पनि अलि युनिक युनिक सिनहरू छ, मेरो क्यारेक्टर पनि अलिकता एक्स्ट्रा छ।
मारुनीलाई अल the best. हामी भदौ कति कति आउँदैछ?
13।
13।
13 गते, भदौ 13 गते आउँदैछ, तपाईँले हेर्न सक्नुहुनेछ। योलाई माया गर्नुहोला। मारुनीको गीत पनि आइसकेको छ, बुढा सुब्बा डिजिटलबाट आइरहेको छ, तपाईँले हेर्नुहुन्छ। जाम न माया जाम, आफ्नो मायालाई लिएर हेर्नुहोला साथमा। र अल the best तपाईँहरूलाई एकदमै समय दिनुभयो। Thank you, thank you so much.
Thank you so much, thank you.
Thank you, thank you so much दाइ।